नानी केटाकेटी लाग्छ, बोयफ्रेन्ड छ भन्छ। अन्त तँलाई बोयफ्रेन्ड बनाउनु चाहिँ कसले लाग्यो? मैले त बोयफ्रेन्ड नबना भनेको त, लाइफमा बोयफ्रेन्ड नबनाउनु भनेको, मङ्नी बिहा गर्नु भनेको पछि।
जाति हो त, मङ्नी गर्दा भइहाल्छ त।
अनि कस्तो चाहिँ बनाइछ तैँले बोयफ्रेन्ड चाहिँ?
बोयफ्रेन्ड अन्त केटी बनाउँछ त, अनि केटा बनाउँछ ल।
मुख चाहिँ नचला, कस्तो बनायो भनेको र।
केटा बनाउँछ ल। मुख चाहिँ नचला, कस्तो बनायो भनेको र।
राम्रो कि नराम्रो कि, कस्तो खालको भनेको मैले। उसको आमा बाउ कस्तो छ, कस्तो छ, सबै हेर्नु पर्दैन? कस्तो केटी हो, मुख पो चलाउँछ हौ, रिसै उठ्दो।
राम्रो छ नि, चुप पारिन् न।
अलिक बिस्तारो बोल्नु सक्दैन? बिस्तारो। अझै त्यसकै कुरा सुन्नु अरे, अझै त्यसकै धमास। के खालको केटाकेटी हो आजकलको त। छेट, हामी त आमा बाउसँग त सिधा अनुहार हेरेर पनि बोल्थेन है।
अनि बङ्गो भएर बोल्नु।
हेर्नु नि, यो के भएको केटीहरूलाई पड्काएर अहिले